आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास स्वरूप तयार पारिएको कार्यक्रम साझा सहकारी मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। नियमित रूपमा विगतका अङ्कमा सहकर्मी गोपाल काफ्लेका साथमा यहाँहरूले यस कार्यक्रम हेर्दै आउनुभएको थियो, तर आजको अङ्कमा भने म याम बिमली कार्यक्रम अवधिभर यहाँहरू समक्ष रहनेछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7:05 बजे प्रसारण हुँदै आएको छ भने सोमबार बिहान 8:05 बजे पुनः प्रसारण गर्ने गरिन्छ। दर्शकवृन्द, अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। दर्शकवृन्द, आजको प्रस्तुति सुरु गरौँ पहिलो सेगमेन्ट सहकारी समाचारबाट।
नेपालकै अग्रणी सहकारी संस्था सहारा नेपाल साकोसको चैत्र 21 गते 23औं स्थापना दिवस तथा वार्षिक उत्सव सम्पन्न गरिएको छ। सदस्य संख्या एवं वित्तीय कारोबारमा नेपालकै अग्रणी सहारा नेपालले सामाजिक सुरक्षा एवं सदस्यप्रतिको उत्तरदायित्व पनि सबल ढंगले पूरा गरिरहेको सो अवसरमा बताइयो। प्रदेश सभाका सदस्य एकराज कार्कीको प्रमुख आतिथ्यमा आयोजित वार्षिक उत्सव समारोहमा उहाँले सहकारीलाई प्रदेश सरकारको तर्फबाट अझ मजबुत बनाउन आवश्यक पर्ने ऐन कानून निर्माणमा आफूले सकेसम्मको सहयोग गर्ने विश्वास दिलाउनु भएको थियो।
र मुलुककै सबैभन्दा धेर सेठ सदस्य भएको सहकारीको सेठ सदस्य महानुभाव हुनुहुन्छ। त्यसैले तपाईँहरू बधाईको पात्र हुनुभएको छ। हामीले इतिहास हेऱ्यौँ, मान्छेले गर्दा के हुँदैन भन्ने कुरा यहाँ प्रमाणित भएको छ। 52 सालमा स्थापित भएको संस्था आज आइपुग्दा 6वटा जिल्लाभन्दा बढीमा आफ्नो कार्यक्षेत्र बनाइसकेको छ। 60वटा भन्दा बढी ठाउँहरूमा यसले आफ्नो अभियान सुरु गरेको छ र यसले आफ्नो कार्यक्षेत्र 1 नम्बर प्रदेशको 14वटा जिल्लामा अगाडि बढाउने योजना रहेको छ र 5 लाखभन्दा बढी सदस्यहरू यसले निर्माण गर्ने योजना बनाएको छ र यो 1 नम्बर प्रदेशमा जम्मा 137वटा स्थानीय तहहरू छ। ती सबै तहहरूमा यसले आफ्नो कार्य विस्तार, आफ्नो कार्यक्षेत्र निर्धारण गर्ने योजनाका साथ अगाडि बढाएको छ।
सहकारीले आज जनताको विश्वास पाएको छ। अब सहकारीको माध्यमबाट नयाँ नयाँ योजना ल्याएर एउटा सामाजिक आर्थिक परिवर्तनको नयाँ युगमा प्रवेश गर्नुहोस्, हाम्रो साथ र सहयोग रहनेछ, सांसद कार्कीको भनाइ थियो। संस्थाका अध्यक्ष ताराप्रसाद सञ्जेलको अध्यक्षतामा भएको वार्षिक उत्सव समारोहमा संस्थाको 23 वर्षीय अवधिको संक्षिप्त परिचयसहित साकोसले प्रदान गर्ने वस्तु तथा सेवा सम्बन्धी जानकारी संस्थाका सचिव एवं कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले प्रकाश पार्नु भएको थियो।
सम्पूर्ण तपाईहरुलाई चाहेको आवश्यकता अनुसारको ऋण सेवा जति पनि चाहिन्छ यो सहाराले नै उपलब्ध गराउँछ र सम्पूर्ण बचत गर्नु पर्यो भने यसमै गर्नुहोस् भन्ने हिसाबले हामीले वित्तीय आवश्यकताको वित्तीय समाधानको लागि पहिलो रोजाइ यो संस्था हुन्छ भन्ने सोचेका छौँ। त्यस्तै गरेर यो संस्थाले यो सङ्घीयतामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहसँग विभिन्न खालका साझेदारीका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने सोच राखेका छौँ हामीले मुख्य गरेर। र सहाराको अहिलेको मुख्य टार्गेट भनेको हाम्रा सदस्यलाई बिरामी पर्दाखेरि एउटा स्तरीय अस्पताल, नेपालको एउटा राम्रो अस्पतालमा उपचार गर्नको लागि उसलाई पैसा नलागोस् सहाराले नै सहयोग गरोस् भन्ने हाम्रो सोच रहेको छ। त्यो अनुसार चाहिँ हामी काम भइरहेको छ र यो एकदम लोकप्रियताका साथ हामीले यो अगाडि बढाइरहेको छ। बुढेसकालमा छोरा बुहारीले हेला गरेर हाम्रो बाउले आमाले चाहिँ सबै जग्गा दिन सक्दै भन्ने नहोस्, त्यसको लागि बाबुआमा भने पनि सहारै हो भन्ने सोचका साथ हामीले यो यसलाई अगाडि बढाइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
सो कार्यक्रममा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष नगेन्द्र प्रसाद सङ्ग्रोला, जिल्ला बचत तथा ऋण सहकारी संघ झापाका सचिव लीला प्रसाद भण्डारी लगायतले आफ्ना भनाई राख्नु भएको थियो। वार्षिकोत्सव समारोहमा सम्मान तथा पुरस्कार प्रदान सहित विविध रचनात्मक कार्यक्रम गरिएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाले चैत्र 23 गतेबाट एनएमसी स्मार्ट नामको मोबाइल एप्लिकेशन प्रयोगमा ल्याएको छ। एनएमसीका 62,000 भन्दा बढी सदस्यहरूलाई विद्युतीय भुक्तानीका साथै आधारभूत बैंकिङ सुविधा जुनसुकै समयमा जहाँबाट पनि प्राप्त गर्न मिल्ने विशेषताका साथ एनएमसी स्मार्ट कार्यान्वयनमा ल्याएको अध्यक्ष रामचन्द्र उप्रेतीले बताउनुभयो। बिर्तामोडमा आयोजित मोबाइल एप्लिकेशन लन्चिङ तथा अन्तर्क्रिया सहितको पत्रकार सम्मेलनमा अध्यक्ष उप्रेतीले भन्नुभयो, यो एप्लिकेशन प्रयोगमा ल्याइएको पहिलो एक वर्ष एनएमसीका सबै सदस्यहरूले निशुल्क सेवा प्राप्त गर्न सक्नुहुनेछ।
सदस्यहरूलाई एनएमसी स्मार्ट एप चलाउन, बुझ्न र डिजिटल भुक्तानी प्रक्रियामा जोडिन सजिलो होस् भन्ने अभिप्रायले यो एक वर्षको अवधिसम्म सदस्यलाई निशुल्क रूपमा मोबाइल ब्याङ्किङ सुविधा उपलब्ध गराइनेछ। सदस्यहरूले आफू सदस्य रहेको कार्यालयमा गई मोबाइल ब्याङ्किङ सेवाका लागि फारम भरी आवश्यक प्रक्रिया पुरा गरे पश्चात मोबाइल ब्याङ्किङ सेवा सुरु हुनेछ। विगतमा नि मोबाइल ब्याङ्किङ सेवा लिनुभएका सदस्यहरूको स्वतः एनएमसी स्मार्ट एप अन्तर्गत दर्ता हुन्छ। अन्त्यमा एनएमसीले सदस्यलाई उपलब्ध गराउने यस एनएमसी स्मार्ट एपको प्रयोगबाट सदस्यहरूको दैनिकी सहज हुने र सदस्यहरू लाभान्वित हुने विश्वास गरिएको छ।
एनएमसी स्मार्ट मोबाइल एप्लिकेशन मार्फत बिजुलीको बिल भुक्तानी गर्न, खानेपानीको महसुल बुझाउन, इन्टरनेट तथा केबल टिभीको बिल बुझाउन, इन्सुरेन्सको प्रिमियम तिर्न सकिने पत्रकार सम्मेलनमा वितरित प्रेस विज्ञप्तिमा उल्लेख छ। यसैगरी अब एनएमसीका सदस्यहरूले हवाई टिकट खरिद गर्न तथा टेलिफोन सेवा प्रदायक कम्पनीका टप अप र रिचार्ज गर्ने सुविधा एनएमसी स्मार्ट मोबाइल एप्लिकेशन मार्फत सहजै प्राप्त गर्ने जनाइएको छ। संस्थाका सदस्यहरूलाई अन्य बैंक तथा वित्तीय संस्थाहरूसँग गर्ने कारोबारलाई सहज बनाउन एनएमसी स्मार्ट मार्फत मुलुकका 66वटा बैंक तथा वित्तीय संस्थाहरूमा रकम ट्रान्सफर गर्ने सुविधा समावेश गरिएको बताइएको छ। इन्टरनेट सेवा पुगेको र नपुगेको दुवै क्षेत्रमा एनएमसी स्मार्ट एप सजिलै चलाउन मिल्ने गरी इन्टरनेट मोड र मेसेजिङ मोडको व्यवस्था गरिएको सेवा प्रदायक संस्थाका कपिलमणि ग्यावलीले जानकारी दिनुभयो। NMC smart mobile application launching कार्यक्रममा सहजीकरण गर्नुहुँदै उहाँले भन्नुभयो, एनएमसीको वित्तीय कारोबारले अब नेशनल हाइट प्राप्त गरेको छ र बैंकहरूको सञ्जालमा पसेको छ।
रियल टाइममा हामीले एनएमसीको मोबाइल ब्याङ्किङ सर्भिस सब्सक्राइब गरेको मेम्बरले जुन लिस्ट अगाडि देखाइएको थियो, ए क्लासका ब्याङ्कहरूमा स्ट्यान्डर्ड चार्टर्ड र एनआइबिएल एभरेस्ट ब्याङ्क बाहेक अरू सबै ब्याङ्कहरूले F1 सफ्टको मोबाइल ब्याङ्किङ युज गरेका छन्। ती सबै ब्याङ्कहरूमा हामीले इन्स्टेन्ट एनएमसीबाट पैसा पठाउन सक्छौँ।
यसले लन्च गरेको एप्लिकेशन राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड सहित देशभरका 66वटा भन्दा बढी बैंक तथा वित्तीय संस्थाकै जस्तो भएको छ। 2050 सालमा स्थापना भई बहुद्देश्य प्रकृतिको सहकारी व्यवसाय सञ्चालन गर्दै आएको एनएमसीको गत फागुन मसान्तको वित्तीय कारोबार 6 अर्ब 90 करोड रूपियाँ भन्दा बढी रहेको छ। संस्थाको शिक्षा तथा तालिम समितिका सदस्य अम्बिका प्रसाद ढकालले सञ्चालन गर्नुभएको कार्यक्रममा आमन्त्रित पत्रकार, सफ्टवेयर निर्माता, कम्पनीका प्रतिनिधिहरू एवं संस्थाका सदस्य र कर्मचारीहरूलाई उपाध्यक्ष लक्ष्मी प्रसाद उप्रेतीले शब्द स्वागत गर्नुभएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा अन्तर्गतको युवा सरोकार समिति तथा सिप विकास केन्द्र भद्रपुरको संयुक्त व्यवस्थापनमा सुरु गरिएको 3 महिने निशुल्क विद्युत जडान तालिमको एक कार्यक्रमका बीच समापन गरिएको छ। एनएमसी झापाका अध्यक्ष रामचन्द्र उप्रेतीको प्रमुख आतिथ्यता र सिप विकास केन्द्र भद्रपुरका प्रमुख शुभेन्द्र मण्डलको विशेष आतिथ्यमा तालिम एनएमसी कार्यालय बिर्तामोडको शाखा भवनमा सकिएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष उप्रेतीले तालिममा सहभागीहरूले सिकेका बुझेका कुराहरू जीवनमा लागू गर्दै अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय निर्माणमा आवश्यक पर्ने विद्युतको क्षेत्रमा काम गर्न सक्ने जनशक्ति हामीले यस पटक पनि निर्माण गरेका छौं। यसले अब देशकै भलो हुन्छ। उहाँले सबैमा नयाँ सोच, विचार र हिम्मतका साथ सबैलाई अगाडि बढ्न आग्रह गर्नुभयो। 25 जनाको सहभागिता भएको सो तालिममा खड्का नारायण राजवंशीले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन एनएमसी बिर्तामोड शाखाका प्रमुख पारस चन्द्र भट्टराईले गर्नुभएको थियो। सिमरिक साकोस झापाले बिर्तामोडमा नयाँ शेयर सदस्यहरूलाई स्वागत सहित सदस्य शिक्षा तालिम प्रदान गरेको छ। प्रदेश सभा सदस्य झलक सिंह दर्लामीको प्रमुख आतिथ्यमा आयोजित तालिममा उहाँले सहकारीका सदस्यलाई सहकारी व्यवसायका आधारभूत ज्ञान हुनुपर्ने आवश्यकता दर्शाउनु भएको छ। नेपालको संविधानमा नै सहकारीलाई अर्थतन्त्रको एउटा आधार स्तम्भ स्वीकार गरिएकाले सहकारी ऐन, नीति एवं विधि र मूल्य मान्यताहरू बुझ्न सबै सदस्यहरूलाई उत्सुक बन्नुपर्ने सांसद दर्लामीको सुझाव थियो। बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले सहजीकरण गरेको सदस्य शिक्षा तालिम कार्यक्रममा सहकारी ऐन, नियमावली, बिर्तामोड नगरपालिकाले बनाएको ऐन सहित कोपोमिसबारे छलफल गरिएको थियो। सहकारी विभागले सबै सहकारी संघ संस्थाहरूलाई आगामी आर्थिक वर्षदेखि अनिवार्य गरेको कोपोमिस सफ्टवेयरले सदस्यहरूको दोहोरोपना नियन्त्रण हुने सहकारी अधिकृत दाहालको भनाइ थियो। सदस्यहरूको सम्पूर्ण विवरण कोपोमिसमा समावेश गरिने भएकाले समय सीमाभित्र ऋण नतिर्ने एउटा संस्थामा ऋण कारोबार गरिरहेको व्यक्तिले पुनः अर्कोमा पनि ऋण लिन चाहेमा सफ्टवेयरबाटै देखिने भएकाले वित्तीय सुशासनमा सहयोग पुग्ने उहाँले जानकारी गराउनुभयो। संस्थाका सचिव एवं शिक्षा तथा तालिम समितिका संयोजक सुभाष भट्टराईको अध्यक्षतामा तालिम विभाग प्रमुख विजय बस्नेतले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। सदस्य शिक्षा तालिमको औचित्यमाथि प्रकाश पार्दै संस्थाका अध्यक्ष कमलबहादुर बस्नेतले संस्थाको वित्तीय अवस्था एवं सामाजिक कारोबारमा संस्थाको अग्रसरताबारे भनाइ राख्नु भएको थियो। सिमरिक साकोसमा अहिले 20,000 भन्दा बढी सदस्य रहेका 9 करोड़ रूपियाँ सेयर, 51 करोड़ रूपियाँ निक्षेप तथा 62 करोड़ रूपियाँ भन्दा बढी सदस्यमाझ कर्जा लगानी गरिएको अध्यक्ष बस्नेतको भनाइ थियो। संस्थाको शिक्षा तथा तालिम समितिका सदस्य गणेश सुवेदीले आमन्त्रित तथा सहभागीहरूलाई शब्दद्वारा स्वागत गरेको कार्यक्रममा संस्थाका 16 जना सदस्यहरूलाई राहत प्रदान गरिएको छ। तालिम संयोजक बस्नेतका अनुसार संस्थाका 3 जना शेयर सदस्यको निधन भएकाले उनीहरूले लिएको कर्जा मेनासहित मृत्यु बीमा सुविधा तिनका परिवारलाई प्रदान गरिएको छ। यसरी नै 3 जना सदस्यको खुट्टा भाँचिएकाले उपचार खर्च र 10 जनालाई पेटको एपेन्डिसाइटिस लगायत उपचार सहयोगका लागि राहत प्रदान गरिएको छ। त्यस्तै तालिम कार्यक्रमका बीच संस्थाले नारी सञ्चार गृह झापाले स्थापना गरेको नारी प्रोत्साहन अक्षय कोषका लागि 25,000 रूपियाँ सहयोग प्रदान गरेको छ। कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 का सांसद झलक सिंह दर्लामी, संस्थाका अध्यक्ष कमलबहादुर बस्नेत र शिक्षा तथा तालिम समितिका संयोजक सुभाष भट्टराईले संयुक्त रूपमा गृहकी अध्यक्ष अमिका भण्डारीलाई नगद हस्तान्तरण गर्नुभएको हो। नारी सञ्चार गृहले राखेको उद्देश्य र तालिम प्राप्तिका लागि सहकारी संस्थाले आर्थिक सहयोग प्रदान गरेकोमा संस्थाकी अध्यक्ष भण्डारीले आभार सहित धन्यवाद व्यक्त गर्नुभएको हो। एनएमसी डेरीको वार्षिक उत्सव कार्यक्रम वैशाख 2 गते भव्यताका साथ मनाइएको छ। एनएमसी संस्थाका उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा उहाँकै बाहुलीबाट केक काटेर कार्यक्रमको उद्घाटन गरिएको हो। एनएमसी डेरी सञ्चालन समितिका कार्यवाहक संयोजक नारायण प्रसाद कोइरालाको अध्यक्षतामा उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा स्वागत मन्तव्य डम्बर बहादुर बस्नेतले डेरीको सञ्चालन समितिको तर्फबाट गर्नुभएको थियो। एनएमसी संस्थाको तर्फबाट संस्थाका सञ्चालक ठाकुर प्रसाद शिवाकोटी र ज्येष्ठ नागरिकको तर्फबाट कुल तिवारीले शुभकामना मन्तव्य राख्नु भएको थियो। एनएमसी डेरीको वार्षिक उत्सव पारेर आयोजना गरिएको कार्यक्रममा 2 जना उत्कृष्ट कर्मचारीलाई प्रशंसा पत्र वितरणका साथमा सम्मान पनि गरिएको छ। सम्मान हुनेमा बजार प्रतिनिधि खडानन्द निरौला र वरिष्ठ प्राविधिक सूर्यमणि गौतम रहनु भएको छ। कार्यक्रममा डेरीका कार्यवाहक संयोजक नारायण प्रसाद कोइरालाले डेरीको तर्फबाट संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै उहाँले अब अझै नयाँ र अत्याधुनिक मेस नेपालमा ल्याएर एनएमसी डेरीको विकास गर्ने र त्यसले धेरैभन्दा धेरै राष्ट्रका लागि फाइदा पुग्नेमा उहाँले जोड दिनुभयो। डेरीका प्रशासकीय अधिकृत नवराज अधिकारीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।
कन्काई नगरपालिका 1 जुके कलभट स्थित चन्द्रकला सापकोटा सहकारीमा सदस्य बनेर उहाँको जीवनमा सकारात्मक परिवर्तन आएको छ। 2064 साल असोजबाट चन्द्रकला 87 बहुमुखी सहकारी संस्थाको सदस्य बन्नु भएको थियो। जुके कलभट स्थित रोडको छेउमा एउटा पिपलको रुख थियो। त्यही पिपलको फेदमा उहाँको एउटा चिया पसल थियो। त्यही चिया पसल गर्दा गर्दै 87 बहुमुखी सहकारी संस्था मार्फत उहाँ खाता खोल्न पुग्नुभयो। चिया पसलबाट पनि राम्रै कमाइ थियो। दिनमा 1000देखि 1500 सम्म उहाँले त्यही पसलबाट आम्दानी गरेको बताउनुहुन्छ।
म चिया पसल गर्थेँ सर। चोकमा सानो त्यो पिपलको फेदमा म चिया पसल गर्थेँ, सानो एउटा कटेरो जस्तो लिएर। अनि नानीहरू पनि ट्विन्स थिए। मैले अब यो गर्न पनि गाह्रो भयो होइन, त्यसैको लागि अनि मैले नानीहरूसँगै चिया पसल गरेँ। त्यसको साथसाथै मैले अर्थोक पनि अब गरेँ, गर्ने कुरा चाहिँ मैले गरेँ होइन, आफूले नखाए पनि। अनि त्यसको लागि मैले त्यही चिया पसल गरेँ। चिया पसल गर्दा गर्दै मैले अनि अब उहाँ दिदीसँग खाता खोल्छु भनेर दिदीसँगै मैले कुरा गरेँ, खाता खोलेँ। चिया पसलमा हुन्थ्यो सर मेरो दिनको 1000-1500सम्म हुन्थ्यो।
नेत्रप्रसाद सापकोटा उहाँका श्रीमान पैसा कमाई परिवारलाई सुख दिने सपना बुन्दै उहाँ विदेश जानुभएको थियो। लक्ष्य ठूलो थियो, जे सोच्नुभयो त्यो अर्काको देशमा पाउन सक्नु भएन। घरमा श्रीमती एक्लै गरिरहेकी छिन्, मैले पनि साथ दिएँ भने नेपालमै केही गर्न सक्छौँ भन्ने लागेर उहाँ विदेशबाट कहिल्यै नफर्कने गरी आफ्नै परिवारको साथमा कृषि कर्म गर्छु भनेर उहाँ नेपाल फर्कनुभयो। सापकोटा दम्पति अहिले कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती अर्थात् भनौं कृषि क्षेत्रमा नै काम गर्ने योजनामा हुनुहुन्छ। यहाँसम्म सहकारीले गरेको छ, अझै थप गर्नुपर्नेमा सहकारीको साथ त छँदैछ, नेत्रप्रसाद सापकोटा बताउनुहुन्छ।
उसैले गर्दै गरेकामा मैले प्रोत्साहन दिएर अरू अब एकजनाले गर्दाखेरि 400-500 हुन्थ्यो भनेदेखि 1000-1200 चाहिँ उत्पादन गर्न सक्यो भने त थप भयो नि त। लगानी त अब गर्दै गएपछि भनेको कुनै नै अब यहाँसम्म सहकारीबाटै भयो भने अब त्यसमा पनि त अब फर्किन सकिन्छ, सकिन्छ नै, सक्नु नै पर्छ। फेरि उयो अब सरकार सहकारीबाटै नै हो अहिलेसम्म गर्दै गरेको, श्रीमतीले गरिराखेको थियो। अब अहिलेको लक्ष्य र अहिलेको चाहिँ यति छ होइन। अब फेरि थप गर्नु परेमा सहकारीमा अथवा कसैमा गएर अनि केही गरौँ।
चन्द्रकला सापकोटा बचत कारोबार र कर्जा कारोबार राम्रो भएको सदस्य हो। 2064 सालमा 87 बहुमुखी सहकारी संस्थाको सदस्य बनेपछि 2-3 वर्ष नियमित बचत गर्नुभयो। 2066 सालमा 50,000 रुपैयाँ रोहबर कर्जा शीर्षकमा उहाँलाई ऋण दिएको र त्यही रकमबाट उहाँले व्यवसाय सुरु गरेको 87 बहुमुखी सहकारी संस्था सुरुङ्गा शाखाका कार्यालय प्रमुख उमेश राउत बताउनुहुन्छ।
कारोबार र ऋण कारोबार दुइटै धेरै राम्रो छ उहाँको कारोबारहरू।
अँ।
उहाँले समयमै ल्याएर ऋणहरू तिर्नु भएको छ।
उम्,
2064 साल असोज महिनादेखि उहाँले हाम्रो संस्थामा आबद्ध भई लगभग 2 वर्ष 3 वर्षसम्म उहाँले बचत निरन्तर गरिरहनु भएको थियो।
उम्, उम्,
त्यसलाई मूल्याङ्कन गरेर संस्थाले 2066 सालदेखि रोबर कर्जाको शीर्षकमा उहाँलाई सानो रकम 5,000 1 लाख रुपियाँदेखि सुरु गरेको हो। उहाँलाई दिइसकेपछि उहाँले आफ्नो व्यवसायहरू त्यहाँदेखि नै सुरु गरेको भन्ने कुरा हामीलाई विभिन्न कर्मचारीहरू मार्फतबाट कुराहरू आइरहन्थे।
उम्,
कुखुराको फार्म गर्नुहुन्छ, उहाँको व्यवसाय धेरै राम्रो छ भन्ने कारणले गर्दाखेरि हाम्रो कर्मचारी पनि एकचोटि हेर्नको लागि पनि आउनुभएको थियो।
अँ।
कारोबार राम्रो गरेको कारण पनि 2070 सालबाट उहाँलाई धितो मार्फत पनि कर्जा दिने गरेको छ। गत वर्ष मात्रै उहाँलाई 5 लाख रुपैयाँ कर्जा दिएकोमा अब 2,50,000 मात्र तिर्न बाँकी रहेको उहाँले बताउनुभयो।
उहाँले तिर्न बाँकी लगभग 2,50,500को हाराहारीमै छ उहाँको।
हाराहारीमा बाँकी छ।
चन्द्रकला सापकोटा 87 सहकारीको उत्कृष्ट सदस्य हो। चन्द्रकलाले जस्तै अन्य जुनसुकै सहकारीका सदस्यले पनि व्यवसायमा रकमको सदुपयोग गर्न सबै सदस्यमा आग्रह गर्नुहुन्छ।
उहाँहरूलाई पनि अब यस्तै हामी म जस्तै गरौँ, यसरी नै बढाउँ भन्ने म उहाँहरूलाई पनि यही सुझाव दिन्छु, यही सल्लाह दिन्छु।
आफ्नो घर थिएन, भिटा पनि थिएन। सहकारीबाट कर्जा लिएरै जस्तो भए पनि सानो भए पनि आफैले घर बनाएर बस्छौँ भन्ने उहाँलाई लाग्यो। घर भिटा थिएन, अहिले भिटा जोड्नु भएको छ अनि बाँसको घरबाट अहिले आरसीसी पक्की घर बनाउनु भएको छ। सुरुमा सामान्य बाँसको घर थियो, बिस्तारै पुरानो खोर भत्काएर अहिले 600सम्म कुखुरा हाल्ने नयाँ खोर बनाउनु भएको छ। अब बेमौसमी सागसब्जी पनि लगाउने सापकोटा दम्पतिको योजना छ। सहकारीसँग कारोबार गरेर मानिसले जीवनमा सकारात्मक परिवर्तन गर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण बन्नु भएको छ सापकोटा दम्पति।
सहकारी समाचारपछि अब कार्यक्रममा एकैछिन पालो भएको छ व्यावसायिक विश्रामको। त्यस पछाडि हामी पुनः कार्यक्रमको बाँकी अंश लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। Phone number 023 540 587।
दर्शकवृन्द, यो सानो व्यावसायिक विश्रामपछि अब डकुमेन्ट्री प्रसारण गर्ने समय आएको छ। नेपालकै उत्कृष्ट एवं अग्रणी संस्था नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड एनएमसी को बारेमा तयार पारेको डकुमेन्ट्री कार्यक्रमको अबको पालोमा।
विश्वसनीय र उत्कृष्टताको उदाहरण बनेको छ। समुन्नत समाज निर्माणका लागि दृढ छ। सुखमा सँगसँगै रमाउन जानेको छ।
त्यो मेरो कोही पनि छैन सहारा होइन, त्यही भएर चाहिँ मैले प्रोजेक्ट कामहरू हुन पाइनँ।
दुःखमा आँसु पुछिदिने सहारा बनेको छ। खर खाँचोमा भरोसा बनेको छ। दिन रात केही नभनी निरन्तर सेवामा समर्पित छ। यो हो पूर्वी नेपालको झापामा रहेको सहकारी संस्था नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड अर्थात् एनएमसी को।
हामी धेरै ठुलो संस्था होइनौँ, तर कल्पना के गरेका छौँ भने सापेक्षतामा नेपालको सन्दर्भमा सशक्त, ठुलो, मजबुत, वित्तीय हिसाबले, सङ्गठनात्मक हिसाबले, अन्य हिसाबले पनि एउटा दरिलो र भरपर्दो संस्था भावी पुस्ताले पाउनेछन्।
सन् 1844मा सुरु भएको सहकारी अभियान नेपालमा 2013 सालबाट संस्थागत रूपमा सुरु भएको पाइन्छ। 2050 सालताका स्थानीय बजारबाट बचत गर्ने बहानामा पुँजी भारत पलायन भइरहेको थियो। स्थानीय क्षेत्रमा पर्याप्त बैंकिङ सुविधा थिएन र भएकोमा पनि साना साना बचतकर्ताहरूको पहुँच पुगेको थिएन। यस कुराले केही अग्रजहरूलाई पिरोलिरहेको थियो।
मा एउटा प्रिसेट भन्ने एउटा संस्था थियो, अनि त्यसमा पनि कस्तो एउटा फ्रड भयो काम, अनि त्यत्तिकै पैसा डुब्यो मान्छेको।
पारिपट्टिका मान्छेहरूले यहाँ आएर पैसा
सामाजिक भावना भएका केही व्यक्तिहरूले यो समस्यालाई टुलुटुलु हेरेर बस्न सकेनन् र यसैको परिणामस्वरूप 2050 साल फागुन महिनामा आजको नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड अर्थात् एनएमसी कोपको जन्म भएको हो।
खाँदै पैसा हातमा आज कि हामीले पैसा त अलिअलि गुमायौँ, तर अब पैसा राख्न नपाउने भइयो, अब भोलिदेखि त त्यो आउँदैन, पैसा राख्ने ठाउँ छैन भन्नुभयो। मैले पैसा यतै राख्नुपर्छ, नेपालमै राख्नुपर्छ भनेर दिउँसो पनि भनेको थिएँ।
तर हामी कसरी पैसा जम्मा गर्ने भन्यौँ भने त्यसलाई मान्छेले विश्वास गर्छन् र?
एउटा माध्यम बनाएर व्यवस्था जम्मा लिँदै जाने र त्यसको चाहिँ वैधानिकता पछि खोज्ने गरी व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यही हिसाबले जाउँ न त अहिलेलाई हामी।
तपाईँ गोठमै हुनुहुन्छ? नमस्ते।
एनएमसी कोपले स्थापना कालदेखि नै सहकारीका मूल्य, मान्यता र सिद्धान्तलाई पूर्ण रूपमा पालना गर्दै समुदायमा आधारित र सदस्य केन्द्रित कारोबारलाई प्रमुखता मान्दै आएको छ।
तपाईँ यो जुन पाँचगाछी सहकारी संस्थासँग
खुल्ला तथा ऐच्छिक सदस्यताको सिद्धान्तको पूर्ण पालना गरेकै कारण एनएमसी कोपमा हरेक वर्ष 30% भन्दा बढी सदस्यहरूको निरन्तर वृद्धि भइरहेको छ।
के सेवा मैले सेयर थप गर्नुपर्ने छ, 5000 छ मेरो पहिलेको, अहिले 10,000 थप गर्नुपर्ने, मिल्छ कि मिल्दैन?
स्थापना कालदेखि लामो समयसम्म संस्थाले मुख्य व्यवसायको रूपमा सदस्यहरूबीच निक्षेप सङ्कलन मार्फत पुँजी निर्माण र सदस्यहरूको आवश्यकता अनुसार कर्जा प्रवाह मार्फत बैंकिङ व्यवसाय सञ्चालन गर्दै आएको छ। संस्थाले सदस्यहरूमाझ बचत गर्ने बानीको विकास गर्दै पुँजी निर्माणका लागि सदस्यहरूको सुविधा र आवश्यकताका आधारमा दर्जनभन्दा बढी प्रकारका निक्षेप योजनाहरू सञ्चालन गरिरहेको छ।
छिटो गर्दैन, ढिला भइसक्दैछ।
संस्थाले बाल बचतको मार्फत स्थानीय तहका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूमाझ पनि सानैदेखि बचत गर्नुपर्छ भन्ने भावनाको विकास गराएको छ।
यो बाल बचतमा बचत गर। मानिस सानीहरू अब भिज्नु हुँदैन। मेची महाकाली कतै पनि अलिकति।
रोशना कार्की कति 100 ल्याएको छ खोइ नानी? ल त, ल रोशना कार्की 100।
आफ्ना सदस्यहरूको खाँचो टार्न संस्थाले सदस्यहरूलाई विभिन्न कर्जा पनि उपलब्ध गराउँदै आएको छ। घर जग्गा खरिद कर्जा, व्यवसाय कर्जा, कृषि तथा पशुपालन कर्जा, विपन्न वर्ग कर्जा, सहकारी कर्जा, आवधिक कर्जा, शैक्षिक कर्जा लगायतका दर्जन भन्दा बढी शीर्षकमा कर्जा प्रवाह गरिरहेको छ। एनएमसी कोप बहुउद्देशीय हुनाको नाताले व्यवसायमा विविधीकरणलाई आफ्नो प्राथमिकता ठानेको छ।
ब्याङ्किङ व्यवसायमा आयो भने सहकारी भनेको सानो सानो हो, ब्याङ्क भनेको ठुलो हो भन्ने लाग्छ नि। तर हामी अबको 10 वर्षमा यस्तो प्रुफ गरेर देखाउँछौँ, ब्याङ्क भनेको चाहिँ एउटा मात्रै व्यवसाय गर्ने अर्गनाइजेसन हो, त्यसले ब्याङ्किङ मात्रै बिजनेस गर्छ। तर कोअपरेटिभ यस्तो अर्गनाइजेसन हो जसले मल्टी बिजनेसहरू गर्न सक्छ।
यसै क्रममा संस्थाले किसानहरूको गोठमा उत्पादित दुध प्रशोधनसहित गुणस्तरीय दुध र दुग्धजन्य उत्पादन उपभोक्ता माझ पुर्याउने उद्देश्य।
समावेशी तीज कार्यक्रम, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी तालिम तथा गोष्ठी, युवाहरूमा उद्यमशीलताको विकास र स्वरोजगारिताका लागि गरिने कार्यक्रम,
निकाल्ने नै बेला भयो। तालिम पाएर आएर चाहिँ मैले अब मलाई प्रेरणा जागो यो गोठहरू बनाउन थालेँ। भविष्यमा म 40-45 किलो च्याउ चाहिँ प्रत्येक दिन बेच्ने योजनामा छु। अनभिज्ञ मान्छेलाई सिकाएको थियो। अब आज आएर चाहिँ अब एनएमसीले मलाई प्रशिक्षक रूपमा बोलाउँदाखेरि मलाई अति धेरै खुसी लागेको छ। आज म एकदमै हर्षितका साथ जान पनि लागेको छु।
विद्यालय एवं कलेज स्तरमा गरिने सामुदायिक कार्यक्रमहरू,
सहकारी संस्था लिमिटेडको संस्थापक लेखा समितिका संयोजकको नाम के हो? सूर्यप्रसाद मैनाली। सही उत्तर आयो।
सदस्य र संस्थाबीचको अन्तर सम्बन्धलाई अझ मजबुत बनाउने गरी संस्थाले जन्मदेखि मृत्युसम्मको साथ एनएमसी अभियान पनि सञ्चालन गर्दै आएको छ। बाहुनडाँगी इकाइ 7 गाडा गल्लीका इकाइ सदस्य मोतीराम अधिकारीकी श्रीमती कविता अधिकारीले नयाँ जीवनलाई जन्म दिएकी छिन्। यस खुसीको क्षणमा समावेश हुन आज एनएमसी कोपका प्रतिनिधिहरू उनको घर आँगनमा पुगेका छन्।
संस्थाको परम्परा अनुसार संस्था परिवारमा नवजात शिशुको जन्म हुँदा सुत्केरी भेटघाट गर्ने परम्परा रहिआएको छ। सोही अनुसार आज यहाँहरूको परिवारमा पनि पुत्र लाभ भएको छ। पुत्रको सुस्वास्थ्यको कामना गर्दै, उज्जवल भविष्यको कामना गर्दै संस्थाले उत्पादन गरेको यो नौनी घिउ प्रदान गरिदिनु हुन म संस्थाका यस इकाइ नम्बर 7 का संयोजक महेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु।
बाबुको पनि बाल बचत खाता खोलिदिनु र खाता खोले बापत एनएमसीले चाहिँ खातामा 500 रुपियाँ बचत गरिदिन्छ र 100देखि उँभो जति पनि राख्न सक्नुहुन्छ त्यसमा 10% ब्याज जोडिदिएका हुन्छौँ र त्यो पैसाले बच्चालाई राखिदिन्छ। त्यसको लागि चाहिँ बच्चाको खाता खोले अति धेरै राम्रो हुन्थ्यो।
धेरै सुविधाहरू राम्रो छ एनएमसीको भनेर। अनि खोल्नु होइन त बच्चाको खाता?
खाता खोल्नु न, खाता खोल्दा राम्रो हुन्छ अनि।
भोलिपल्ट बजार प्रतिनिधि र इकाइका संयोजक कविताको घरमा बालकलाई खुत्रुकी उपहार दिन पुग्छन्।
खाता खोलिएको छ, त्यसमा संस्थाले 500 रुपियाँ बचत यहाँ गरिदिएको छ होइन।
त्यसको भोलिपल्ट बजार प्रतिनिधि पुनः कविताको घरमा पुगेर नवजात शिशुलाई एनएमसीको प्रस्तावित सेयर सदस्य बनाउँछिन् र संरक्षकमा कविता आफैले बस्ने इच्छा देखाएकीले उनी पनि एनएमसी कोपको सदस्य बन्छिन्।
संरक्षकमा तपाईँ बस्नुहुन्छ भने तपाईँको 1100 सेयर लाग्छ, 1000 सेयरमा बस्छ, 100 सेवा शुल्कमा जान्छ। तपाईँ के गर्नुहुन्छ?
हुन्छ, मै बस्छु। सुन्नुहोस् त, त्यो सिरानी मुनि 2100 पैसा ल्याइदिनु त।
2100 छ।
हजुर, 2100।
एनएमसी कोपले सुखको बेलामा मात्रै नभएर दुःखको बेलामा पनि आफ्ना सदस्यहरूलाई साथ दिँदै आएको छ। आफ्ना सदस्य विप्रप्रसाद भण्डारीलाई क्यान्सर रोग लागेको थाहा पाएर पदाधिकारीहरू आज आर्थिक सहयोग गर्न उनको घर दैलोमा उपस्थित भएका छन्।
संस्थाको नीतिगत व्यवस्था बमोजिम हाम्रा संस्थाका कुनै सदस्यलाई कुनै उपचार गर्नु पर्यो भने उपचार प्रयोजनका लागि 25,000 नगद राहत प्रदान गर्ने नीतिगत व्यवस्था रहेको हुँदा हस्तान्तरण गरिदिन म संस्थाका आदरणीय उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेती सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यसले धेरै मान्छेको उपचारहरूमा मद्दत पुर्याउन सकोस्, यही नै म आशा गरेर अगाडिको दिनहरूमा अझै बढ्दै जाओस्।
हजुरहरूको आशीर्वचन लिन पनि आउँछौँ, स्वास्थ्य लाभको कामना गर्न पनि आउँछौँ।
आउनै पर्यो।
हवस्।
यस घरमा चाहिँ दुःख परेको छ। ममतामयी माता टीकामाया आचार्यको निधन भएको यस दुःखद घडीमा एनएमसीका प्रतिनिधिहरू समवेदना व्यक्त गर्न यहाँ उपस्थित भएका छन्। एनएमसी कोपले आफ्ना सदस्यहरूको मृत्यु भएमा राहत पनि दिँदै आएको छ। 5,000 रुपियाँसम्मको सेयर खरिद गरेको सदस्यको मृत्यु भएमा 25,000 रुपियाँ र 10,000 रुपियाँसम्मको सेयर खरिद गरेको सदस्यको मृत्यु भएको खण्डमा 50,000 रुपियाँ तथा दुवैको 10-10 हजार रुपियाँको सेयर भएको दम्पति मध्ये कुनै एकको मृत्यु भएमा थप 25,000 रुपियाँ गरी जम्मा 75,000 रुपियाँ राहत रकम दिने व्यवस्था समेत गरेको छ। एनएमसी कोपले समयअनुसार आफूलाई प्रविधि मैत्री पनि बनाएको छ। सदस्यहरूको कारोबारमा एबीबीएस, आईबीटी सुविधा, आफ्नै एप्स मार्फत मोबाइल बैंकिङ सुविधा तथा एसएमएस सुविधा, सदस्यहरूको डाटा तथा हिसाब किताबमा कहिले पनि क्षति नपुगोस् भनेर आफ्नै सर्भर तथा डाटाको सुरक्षाका लागि फायरवाल सेक्युरिटी सिस्टम समेत प्रयोगमा ल्याएको छ। संस्थाले असल संस्कार र संस्कृतिको अभियान अन्तर्गत एनएमसी टाइम पनि सञ्चालनमा ल्याएको छ।
मलाई एउटा घटना याद छ, एउटा कार्यक्रम थियो एनएमसीले सुरुवात गरेको, जहाँ 10जना मान्छे मात्रै आइपुग्नु भएको थियो, तर कार्यक्रमको समय भइसकेको थियो। उहाँहरूले त्यहीँबाट कार्यक्रम सुरु गरिदिनु भयो र भरे अन्तिममा हलमा कार्यक्रमहरू भरिँदै गए। र अहिले एउटा सफल रूपमा एनएमसीले समयको महत्त्वलाई बुझाइसकेको छ समाजमा। अहिले त अरूले कुनै टाइममा समयमै कार्यक्रम गऱ्यो भने पनि एनएमसी टाइममै कार्यक्रम सुरु भयो नि आज त भन्ने खालको एउटा चाहिँ यो आख्यान जस्तो बनेर गयो।
म एनएमसी टाइमभित्र छु, त्यसैले मैले सम्बोधन गरिरहन चाहिनँ। सरसर्ती म गोलाप कार्यालय अन्तर्गतमा हामीले ल्याएका केही मुद्दा टिप्पणीहरू।
यो चाहिँ संस्थाको वार्षिक साधारण सभाको दृश्य हो। यहाँ सम्पूर्ण सदस्यहरूको विचार एक छ। सबैले एनएमसी कोपलाई आफ्नै ठानेका छन्। कुनै भेदभाव छैन, कोही ठुलो छैन, कोही सानो छैन, सबैलाई समान व्यवहार गरिने गरिएको छ। प्रजातान्त्रिक ढंगले सबैलाई आआफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता दिइएको छ।
कृषि क्षेत्रमा युवा स्वरोजगारका लागि लेखा समितिले दिएको सुझावलाई कार्यान्वयन नगरेको र निश्चित ब्याजदर नछुट्याएको पाइयो। यसमा निश्चित ब्याजदर छुट्याइयोस् भन्न चाहन्छु।
एनएमसी कोपको अर्को विशेषता यहाँ लैङ्गिक विभेद छैन। संस्थाको हरेक निकायमा महिलाको पूर्ण प्रतिनिधित्व भएका कारण एनएमसीमा संलग्न महिलाहरू सन्तुष्ट छन्।
एनएमसीको हकमा भन्नुपर्दा चाहिँ सरकारले भन्दा पनि निकै माथि रहेर चाहिँ एनएमसीले महिलाको हकमा काम गरेको छ जस्तो मलाई लाग्छ। किनभने हामी अहिले पनि हाम्रो टोटल सदस्यको 52% महिला सदस्यहरू हुनुहुन्छ र हाम्रो अहिले पनि जस्तो कार्यालय प्रमुखहरूमा 9 जना कार्यालय प्रमुख चाहिँ महिला हुनुहुन्छ। अनि हाम्रो 15वटा कार्यालय छ र कार्यालयमा 2 जना चाहिँ कार्यालयगत समितिको संयोजक जस्तो महत्त्वपूर्ण जिम्मेवार पोस्टमा महिला संयोजकहरू हुनुहुन्छ।
संस्थाले सदस्यहरूको पहिचानका लागि एनएमसी ट्याग समुदायको ठूलो समूहले उपभोग तथा प्रयोग गर्न सक्ने कार्यमा खर्च गर्ने गरी सामाजिक योगदानका लागि र नियन्त्रण गर्ने गर्दछ।
सहकारीमा के हुन्छ भने सञ्चालक समिति कार्यकारी अधिकारको हुन्छ, त्यसलाई पनि साधारण सभाले छान्छ। लेखा समिति चाहिँ देखा समिति हो, त्यहाँभित्र सञ्चालक समितिले 19-20 गर्ला अथवा उसले कहिले अल्छी गर्ला, कहिले काहीँ गर्नुपर्ने भन्दा धेरै गर्ला, कहिले काहीँ नगर्नुपर्ने पनि गर्ला। त्यो कुरामा लगाम लगाउने र लगातार खबरदारी गर्ने काम चाहिँ लेखा समितिले गर्छ।
यिनी चाहिँ बाहिरबाट आमन्त्रण गरिएकी लेखा परीक्षक हुन्। एनएमसी कोपले आर्थिक सुशासन र पारदर्शिताको लागि गर्ने गरेको यस विधि उदाहरणीय छ। संस्थाले तय गरेको रणनैतिक व्यावसायिक योजना अन्तर्गत विक्रम सम्वत 2080 सम्ममा 1 लाख सदस्य पुर्याउने र विक्रम सम्वत 2090 सालसम्म लाखौं सदस्य बनाउने लक्ष्य लिएको छ। यिनी एनएमसी कोपकी बजार प्रतिनिधि।
सबै कुरा भए पनि 12% मात्रै सरकारले प्रतिबद्धता हुन्छ।
यिनले यी महिलालाई एनएमसीको सदस्य बनाउन प्रेरित गर्दैछिन्।
अर्को 66वटा खाता छ। 66वटा खातामा चाहिँ तपाईँले अब महिनाको यति हजार भनेर तपाईँले भनिदिनु भयो भने हामी त्यो लेखेर खाता खोलिदिन्छौँ। त्यो चाहिँ तपाईँले महिनै पछि मिट गर्दै जानुपर्छ।
1000को पनि भयो, 2000को पनि भयो। त्यसमा चाहिँ एउटा खाता खोल्छु र सुविधाहरू राम्रो लाग्यो।
भयो। हुन्छ, आज 17 गते, म भोलि आउँ त?
हजुर हुन्छ, आउनु न।
60,000 भन्दा बढी सदस्य संख्या रहेको र 750 करोड भन्दा बढी आर्थिक कारोबार गर्ने एनएमसी कोपका सम्पूर्ण सदस्यहरू आजसम्म एक ढिक्का भएर प्रगतिको मार्गमा अगाडि बढ्नुको अर्को मुख्य कारण संस्थाको बलियो साङ्गठनिक संरचना नै हो। संस्थाले तल्लो तहसम्म आफ्नो सञ्जाल विस्तार गर्न हालसम्म 160वटा इकाइ समितिहरू गठन गरेको छ। इकाइ समितिको बैठक स्थानीय तहमै कुनै सदस्यको घरमा आवश्यकता अनुसार बस्ने गरेको छ। यस बैठकमा इकाइ समितिको कार्यक्षेत्रभित्र तोकिएका कार्यक्रमहरू सञ्चालन गर्ने तथा सञ्चालन भएका कार्यक्रमहरूको समीक्षा हुन्छ भने गर्नुपर्ने नयाँ कार्यक्रमहरूको बारेमा समेत छलफल हुन्छ। वर्षमा एकपटक भने इकाइ परिषदको बैठक पनि बस्ने गरेको छ। यस बैठकमा संस्थामा भएका सम्पूर्ण समितिका सदस्यहरूको सहभागिता रहने गरेको छ। यस बैठकमा एकाइ समितिहरूले एक वर्षसम्म गरेका कार्यक्रमहरूका प्रगति विवरण र भावी कार्ययोजनाका बारेमा समीक्षा तथा छलफल हुन्छ। संस्थामा हालसम्म 15वटा सेवा केन्द्रहरू र केही सेवा केन्द्रका मातहत रहने गरी 18वटा सम्पर्क कार्यालयहरू स्थापना गरिएका छन्। यिनै 15वटा सेवा केन्द्रहरूमा सञ्चालक समितिले तोकिदिएको संयोजक समेतको संलग्नता रहने गरी बढीमा 5 सदस्यीय एक एकवटा कार्यालयगत समिति गठन गरिएको छ।
छलफलका विषयहरूलाई एजेन्डालाई म खुलाउन गइरहेको छु।
सामान्यतया कार्यालयगत समितिको बैठक साप्ताहिक रूपमा बस्ने गर्दछ। यो बैठकमा मूलत नयाँ कर्जा लगानी तथा लगानी भइसकेका कर्जाको गुणस्तर जस्ता कारोबारको समीक्षा गरिन्छ भने सञ्चालन भएका तथा गर्नुपर्ने विभिन्न सामाजिक अभियानका कार्यक्रमहरूको चर्चा हुन्छ। यसबाहेक महिनामा एकपटक एकाइ समिति संयोजकहरू सहितको र 3 महिनामा एकपटक एकाइ समिति सदस्यहरू सहितको कार्यालयगत समितिको विस्तारित बैठक पनि बस्ने गरेको छ।
सदस्य बनेर हाम्रो सेयर बिक्री गर्ने अभियानमा
कार्यालयगत समिति भन्दा माथि सञ्चालक समितिको कार्यकारी अङ्ग सचिवालय समिति रहेको छ र यसभन्दा माथि सञ्चालक समिति रहेको छ। एनएमसी कोपमा चेन अफ कमान्डमा आधारित दक्ष एवं क्षमतावान कर्मचारीहरूको व्यवस्थापन समूह रहेको छ। व्यवस्थापन समूहले केन्द्र, शाखा र सम्पर्क कार्यालयहरूमा संस्थाका नीति र निर्णयहरू कार्यान्वयन गर्ने, गराउने र बजार प्रतिनिधिहरूलाई चलायमान र नियन्त्रण समेत गरिरहेको छ। व्यवस्थापन समूहको बैठक हप्तामा एक पटक बस्ने गरेको छ भने व्यवस्थापन समूहका 8 विभाग प्रमुख, वरिष्ठ प्रशासक तथा 15वटा सेवा केन्द्र र 18वटै सम्पर्क कार्यालयका कार्यालय प्रमुखहरू सहभागी हुने विस्तारित बैठक पनि बस्ने गरेको छ। एनएमसी कोपले आज 25औं वसन्त पार गरेको छ।
नेपाल बहुद्देश्य सहकारी संस्था मेची नगरको एउटा गौरव बन्न पुगेको छ। एउटा राष्ट्रिय पहिचान हासिल गर्न पुग्दा सम्पूर्ण हामी नगरवासी पनि गौरवान्वित छौँ र एउटा अभिभावक संस्थाको रूपमा यो अगाडि बढ्दै गर्दा हामीले समुन्नत नगरका हरेक सहकारीहरूको एउटा मुखियाको रूपमा सोच राख्दै गर्दा अन्य सबै सदस्यहरूको पनि हित र उन्नति हुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। यति धेरै ठुलो सदस्यहरूलाई एक ठाउँमा आर्थिक कारोबारमा एउटा सफलतापूर्वक सम्पन्न गरेर अगाडि बढ्न सफल, यो एउटा उदाहरणीय सहकार्यको रूपमा हेर्न हामी सक्छौँ।
संस्थालाई यस स्थानसम्म ल्याई पुर्याउन आफ्नो जीवन नै समर्पण गरेका व्यक्तित्वहरू पनि छन्।
2050 साल ताका म स्नातकोत्तर तह काठमाडौँ मिन भवन क्याम्पसबाट एमबिए सिद्ध्याएर झापा आएको थिएँ। त्यसबेला सहकारी दर्ता गर्ने गरी कुराकानी भएको थियो र सहकारी दर्ता भयो। अब मसँग अगाडि दुईटा विकल्प थिए, स्थानीय ठाउँमा सहकारीमा आबद्ध भएर यहीँ केही गर्ने कि जागिरको खोजीमा अन्यत्र जाने। त्यसबेला मेरो रोजाइमा जागिरको खोजीमा अन्यत्र जानुभन्दा सहकारीमा आबद्ध हुन उपयुक्त ठाने। 50 सालको एमबिए भएको नाताले त्यसबेला मैले राम्रै ठाउँको जागिर पनि प्राप्त गर्न सक्थेँ होला, तर पनि सहकारी र त्यो पनि आफ्नै ठाउँको सहकारीमा संलग्न हुनु सान्दर्भिक ठानेर मैले यो सहकारीमा संलग्नता जनाएँ र प्रारम्भिक चरणमा मैले फिल्डमा गएर फिल्ड सङ्कलन गर्ने जिम्मेवारीबाट यो संस्थामा प्रवेश गरेको।
आफ्नो जीवनकालको सम्पूर्ण हिस्सा संस्थाप्रति समर्पण गर्ने असल, सक्षम र निष्ठावान नेतृत्वबाट नै एनएमसी कोप आज सम्भवतः देशकै उत्कृष्ट सहकारी बन्न सफल भएको छ।
नेपालभरिमा सहकारी सिक्न एनएमसीमा जानुपर्छ भन्ने खालको एउटा फिलिङ हामी बनाउन चाहन्छौँ। प्रदेश नम्बर 1 मा बहुव्यवसायको सशक्त सहकारी एनएमसी हुन्छ, लाखौं सदस्य हुन्छ, हजारौं कर्मचारी हुनेछन् र दर्जनौं व्यवसायहरू एनएमसीसँग हुनेछन्।
आजभन्दा 25 वर्ष अगाडि 4 जना महिला सदस्य सहित केही अग्रजहरूबाट सुरु भएको एनएमसी कोप करिब 60,000 भन्दा बढी सदस्यहरूलाई समेट्न सफल भएको छ।
म विदेश गएँ, म 5-6 वर्ष विदेशमै बसेँ र उहाँ मैले कमाएँ अलिअलि। तर अब यहाँबाट मलाई अब बुवा पनि बिरामी, अनि काकाले पनि फोन गरेर भन्नुभयो यहाँ आइज, अब यहीँनिर केही हुँदैछ होइन, एनएमसीबाट हामीले यसरी यसरी लोनहरू लिएर काम अगाडि बढाउँदैछौँ, अझै हामीले थप्नुपर्ने कन्डिसन आएको छ, हामी एक्लैले सक्ने सम्भावना छैन भनेपछि अनि म उहाँबाट ल ठिकै छ भनेर उहाँको जागिर छोडेर अनि म यहाँ नेपाल आएँ। आएर आएको लगभग 8-9 महिना भयो। अहिले जस राम्रै छ, अहिले हामीले थपिरहेको छौँ। अस्ति कति 50-55वटा जति थियो, अहिले 65वटा जति बनाइयो ल्याएर होइन, अझै हामी बढाउने योजनामा गइरहेछौँ।
सहकारीको समग्र जुन एउटा अभियान छ, जुन चाहिँ एउटा हामी उत्पादनमूलक अभियान हैन, व्यावसायिक अभियान छ, त्यसमा चाहिँ नेपाल बहुद्देश्य सहकारी संस्थाले भनौँ न एउटा अग्रणी भूमिका जिल्लामा रहेर खेलेको छ।
परिआएका कैयौं चुनौती र समस्याहरूलाई समाधान गर्दै रजत वर्ष पार गर्नु एउटा सहकारीका लागि सजिलो विषय थिएन। तर एनएमसीको 25 वर्ष पुरा गर्दा गुणात्मक रूपले प्रगतिको बाटोतर्फ हिँडिरहेको कुरा यथार्थ हो। सहकारीका सात सिद्धान्तहरूलाई आधार मान्दै सञ्चालित एनएमसी कोप आज सिङ्गो देशकै उदाहरणीय सहकारी बन्न सफल भएको छ।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा अनि आँगन एफएम 89.6 मेगाहजमा हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका सल्लाह सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म एमबी मल्लीलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।